13औं शताब्दीका राजा नागी मल्लले तत्कालीन डोटी राज्य सञ्चालनका लागि अजयमेरुकोट दरबार बनाएका थिए। विक्रम सम्वत 1191मा मल्ल राजाले बनाएको ऐतिहासिक दरबार पूर्ण रूपमा हराइसकेको छ भने रानीताल जाने गुफा पनि पुरिँदै गएको छ। घोडा राख्ने तबेलाको नक्सा मात्रै बाँकी छ भने नौला देवलको संरचना केही हराइसकेका र केही जीर्ण अवस्थामा छन्। पुराना कला र शैलीमा निर्माण गरिएका नौला देवलको भौतिक र प्राचीन धरोहरको इतिहास पनि मेटिँदै गएको छ।
यसै देखेका हौँ, यसै छ हजुर। अलिकति बिट झड्या छन्, त्यो ढुङ्गा कोही लग्यो थाहा भएन, अगाडिबाट झड्या थियो। नौलो चाहिँ यो धेरै राम्रो नौलो हो। 17-18वटा पाट छन्। कहिले बढ्ने पनि होइन पानी, कहिले घट्ने पनि होइन।
पुरातत्व विभागसँगको समन्वयनमा गुरु योजना निर्माण गरेर दरबारलाई पुरानै अवस्थामा ल्याउनका लागि पहल भइरहेको अजयमेरुकोट संरक्षण समितिका अध्यक्ष जयबहादुर एर बताउँछन्।
यसको हामीले पुरातत्वसँग पनि अलिकति सम्बन्ध गरेर यो हिस्ट्री तयार गर्ने, यसको गुरु योजना बनाउने र यहाँको ऐतिहासिक कुरा सँगसँगै धार्मिक पर्यटन क्षेत्रका कुराहरू, सांस्कृतिक कुराहरू र प्राकृतिक पर्यटन क्षेत्रहरूमा सबैतिर विस्तार गर्ने सोच बनाएका छौँ।
पर्यटकीय दृष्टिकोणले फाइदा लिन स्थानीयवासीले पनि दरबार क्षेत्रमा जानका लागि बाटो निर्माणको काम गरिरहेका छन्।
अच्छा, विदेशी पनि आउन खान्, डोल्धाका जिल्लाका पनि आउन खान्, सारा आएर कोट जाँदा लागि तैको लागि यहाँ यो बाटो साफ सुफ बनाउन लागि।
को लागि यो यहाँ महोत्सव हुन छ। यो अझै मेरो हेर्दै पनि बाहिर दर्शक पनि आउन हान, सब यहाँबाट पब्लिक आउँछ, नेता पनि आउन हान, सब यो मान्छेले हेरविचार गर्नको लागि यो महोत्सवको लागि यो बाटो खडिना छ।
ऐतिहासिक कोटको संरक्षणका लागि गाउँपालिकाले यस वर्ष त्यस क्षेत्रमा महोत्सव गर्न लागेको छ। नेपाली भाषाको उद्गम स्थल एवं डोटेली राज्यको राजधानीका रूपमा चिनिने यस क्षेत्रमा वैशाख 4 देखि 8 गतेसम्म पहिलो पटक महोत्सव हुन लागेको हो। अमरसिंह थापाले निर्माण गरेको अमरगढी किल्लादेखि 7 किलोमिटर पश्चिममा अवस्थित अजयमेरुकोटमा डोटेली राजाहरूले 4 दशकसम्म शासन गरेका थिए। हिक्मत सिंह, डडेलधुरा।